हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक सेमी बङ्गलो घर लिएर आएको छु तपाईँहरूको लागि। काठमाडौँ जोरपाटी गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 8 मा रहेको छ। भगवती थान गोकर्ण सुन्दरजल जाने मेन हाइवेबाट 150 मिटरभित्र रहेको छ। चार आनामा बनेको 3.5 तले साह्रै राम्रो आकर्षक सेमी बङ्गलो घर रहेको छ। यो घरमा यहाँहरूले 12 बाई 12 पिलर पाउन सक्नुहुनेछ। 13-14 फुटे पिच बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने यो घरको मोडा पूर्व दक्षिण रहेको छ। खानेपानी, बिजुली बत्ती, ढल निकास सम्पूर्ण सुविधा भएको स्कुल, कलेज, हस्पिटल यातायात सुविधा एकदमै नजिक पाउन सक्नुहुनेछ। यो घरमा यहाँहरूले 11वटा रुम पाउन सक्नुहुनेछ भने मुनिको 3 BHK एक फ्ल्याट भाडामा दिएर माथिको 2.5 तलामा आफू मजाले बस्न सक्नुहुनेछ। तपाईँहरू यस्तै राम्रो खालको घरको खोजीमा हुनुहुन्छ भने यो घर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। त्यसैले आउनुहोला, आफै आएर एकचोटि भिजिट गरेर राम्रोसँग बुझेर डकुमेन्टहरू क्लियर हेरेर यहाँहरूले लिन सक्नुहुनेछ। तपाईँहरूको पनि यसरी नै घर जग्गा बेच्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न पनि नभुल्नुहोला। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको सुविधा पनि रहेको छ। यो घरको मूल्य, कन्ट्याक्ट नम्बर अन्तिममा राख्नेछु, अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। नमस्कार, यहाँहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। आज मैले बिक्रीमा रहेको नयाँ घरको भिडियो लिएर आएको छु तपाईँहरूको लागि। काठमाडौँ जोरपाटी गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 8 मा रहेको छ। चार आनामा बनेको 3.5 तले सेमी बङ्गलो घर रहेको छ। अब म तपाईँहरूलाई भित्रको दृश्य देखाउन गइरहेका छौँ। यो सुन्दर स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने पार्किङ स्थलमा पनि राम्रो खालको ढुङ्गाहरू बिछाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो देब्रेपट्टि साइडमा चाहिँ यहाँहरूले सानो गार्डन पाउन सक्नुहुनेछ भने एउटा गाडी राखेर दुई तिनवटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई भुइँ तलको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने कलरहरू पनि क्रिम कलर लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। साथसाथमा यहाँहरूले एट्याच किचन रुम पनि पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई देब्रेपट्टि साइड दक्षिण पश्चिम साइडको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने क्रिम कलर लगाएर साह्रै राम्रो आकर्षक देखिने गरेर बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने झ्यालमा पनि सुरक्षाको लागि ग्रिल लगाएको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने ब्रान्डेड सामानहरू प्रयोग गरेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई उत्तर साइडको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने यो रुमबाट बाहिरपट्टि निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुनेछ। बाहिरपट्टि उज्यालोको लागि यहाँहरूले खुल्ला स्पेस छोडेको पाउन सक्नुहुनेछ। यो भुइँ तल्लामा यहाँहरूले 3वटा बेडरुम, एउटा कमन टोयलेट बाथरुम, फराकिलो लिभिङ रुमसँगै एट्याच किचन रुम पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई माथि फर्स्ट फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। बाहिरबाट राम्रो सुन्दर भर्याङ राखेर बनाएको यहाँहरूले पाउन सक्नुहुनेछ भने भर्याङमा पनि राम्रो खालको ढुङ्गा बिछाएर आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेको छौँ। बुट्टा खोपेर बनाएको यो सुन्दर ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ। भुइँमा पनि काठको पार्केटिङ गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने त्यसैमाथि झुमर फिट गरेर आकर्षक लुक देखिने गरेर बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो भर्याङ मुनि यहाँहरूले सामानहरू राख्नको लागि एट्याच रेक बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। साइड भित्तामा पनि 3D painting गरेर बत्ती कलर लाइटहरू पनि थरथरीको युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यो किचन सेटअपमा पनि राम्रो खालको टाइल मार्बलको प्रयोग गरेर बनेको पाउन सक्नुहुनेछ भने चिम्नी फिट गरेर वाटरप्रुफ काठ युज गरेर दाहिनेपट्टि साइडपट्टि फ्रिज राख्ने र्याक बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौँ जोरपाटी गोकर्णेश्वर नगरपालिकातिर यस्तै राम्रो खालको घरको खोजीमा हुनुहुन्छ भने यो साह्रै राम्रो आकर्षक घर रहेको छ। अब म तपाईँहरूलाई दक्षिण पश्चिम साइडको बेडरुमको दृश्य देखाउन गइरहेको छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर बत्ती कलर लाइटहरू थरथरीको युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो भित्रभरिकै दराज बनाएर एट्याच ठुलो खालको बेड पनि यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई एट्याच टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेको छौँ। यो एट्याच टोयलेट बाथरुममा पनि कपडाहरू राख्नको लागि यहाँहरूले एट्याच दराज भित्रभरिकै बनाएको पाउन सक्नुहुनेछ। यो भित्रपट्टि यहाँहरूले सिसा लगाएर छुट्टै बाथरुम बनाएको पाउन सक्नुहुनेछ। राम्रो खालको टाइलहरू युज गरेर ब्रान्डेड सामानहरू प्रयोग गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यो एट्याच टोयलेट बाथरुम निकै नै फराकिलो यहाँहरूले पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न पनि नभुल्नुहोला। यहाँहरूलाई पनि यस्तै राम्रो घरको खोजीमा हुनुहुन्छ भने यो घर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेको छु। यो कमन टोयलेट बाथरुममा पनि बुट्टावाला टाइलहरू युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ब्रान्डेड सामानहरू प्रयोग गरेको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई उत्तर साइडको बेडरुमको दृश्य देखाउन गइरहेको छौँ। यो बेडरुममा पनि फल सिलिङ हालेर कलर लाइटहरू थरथरीको युज गरेर साह्रै राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो रुमबाट बार्तालीमा निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुनेछ। भुइँमा पनि पार्केटिङ गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो बेडरुम यहाँहरूले निकै नै फराकिलो पनि पाउन सक्नुहुनेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग डकुमेन्टहरू हेरेर यहाँहरूले लिन सक्नुहुनेछ। यो घर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। अब म तपाईँहरूलाई सेकेन्ड फ्लोरको दृश्य देखाउन गइरहेको छु। यो भर्याङमा पनि सिसौको काठको मार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि काठकै रेलिङ युज गरेको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। झुमर फिट गरेर साह्रै राम्रो आकर्षक फल सिलिङहरू हालेर बनाएको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई पश्चिम दक्षिण साइडको बेडरुमको दृश्य देखाउन गइरहेको छौँ। यो बेडरुममा पनि यहाँहरूले भित्रभरिकै दराज बनाएर ठुलो खालको एट्याच पलङ पनि बनाएको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। भुइँमा पनि पार्केटिङ गरेर फल सिलिङहरू हालेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई एट्याच टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेको छौँ। यो एट्याच टोयलेट बाथरुममा पनि यहाँहरूले सामानहरू राख्नको लागि ठुलो खालको दराज बनेको पाउन सक्नुहुनेछ भने सिसाको ढोका राखेर राम्रो खालको बुट्टावाला टाइल मार्बलको युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ब्रान्डेड सामानहरू प्रयोग गरेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो एट्याच टोयलेट बाथरुम यहाँहरूले निकै नै फराकिलो र आधुनिक डिजाइनको पाउन सक्नुहुनेछ। यो घरमा यहाँहरूले 11वटा रुम पाउन सक्नुहुनेछ भने 3टा एट्याच टोयलेट बाथरुम रहेको छ, 2वटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेको छौँ। यो बेडरुममा पनि भुइँमा पार्केटिङ गरेर भित्ताभरिकै एट्याच दराज बनाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँलाई एट्याच टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेको छौँ। यो एट्याच टोयलेट बाथरुममा पनि यहाँहरूले राम्रो खालको बुट्टावाला टाइलहरू युज गरेर ब्रान्डेड सामानहरू प्रयोग गरेको पाउन सक्नुहुनेछ। फल सिलिङ हालेर कलर लाइटहरू थरथरीको युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कौसीको दृश्य हुँदै पूजा रुमको दृश्य देखाउन गइरहेको छौँ। यो पूजा रुममा पनि यहाँहरूले राम्रो खालको टाइल प्रयोग गरेर बत्ती कलर लाइटहरू युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। कौसीमा पनि राम्रो खालको टाइल युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने माथि जानको लागि चाहिँ यहाँहरूले घुम्ने खालको फलामे भर्याङ पाउन सक्नुहुनेछ। यो माथि छत निकै नै खुला स्पेस यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई बेडरुमको दृश्य देखाउन गइरहेको छु। यो बेडरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर कलर लाइटहरू थरथरीको युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो बेडरुम निकै नै फराकिलो ठुलो हल यहाँहरूले पाउन सक्नुहुनेछ। भुइँमा पनि पार्केटिङ गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो बाहिरपट्टि कौसीमा पनि राम्रो खालको टाइलहरू युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेको छु। यतापट्टि साइडमा चाहिँ यहाँहरूले वासिङ मेसिन राख्न सक्नुहुनेछ भने एकपट्टि साइडमा चाहिँ यहाँहरूले इमर्जेन्सी कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। राम्रो खालको टाइलहरू युज गरेर बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई माथि छतको दृश्य देखाउन गइरहेको छौँ। माथि छतमा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने 1000 लिटरको 3वटा ट्याङ्की रहेको छ। यहाँहरूले फिल्टर भेसल पनि पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेको छु। काठमाडौँ जोरपाटी गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 8 मा रहेको छ। भगवती थान गोकर्ण सुन्दरजल जाने मेन हाइवेबाट 150 मिटरभित्र रहेको छ। चार आनामा बनेको 3.5 तले साह्रै राम्रो आकर्षक सेमी बङ्गलो घर रहेको छ। यो घरमा यहाँहरूले 12 बाई 12 पिलर पाउन सक्नुहुनेछ। 13-14 फुटे पिच बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने यो घरको मोडा पूर्व दक्षिण रहेको छ। खानेपानी, बिजुली बत्ती, ढल निकास सम्पूर्ण सुविधा भएको स्कुल, कलेज, हस्पिटल यातायात सुविधा एकदमै नजिक पाउन सक्नुहुनेछ। यो घरमा यहाँहरूले 11वटा रुम पाउन सक्नुहुनेछ भने मुनिको 3 BHK एक फ्ल्याट भाडामा दिएर माथिको 2.5 तलामा आफू मजाले बस्न सक्नुहुनेछ। तपाईँहरू यस्तै राम्रो खालको घरको खोजीमा हुनुहुन्छ भने यो घर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। त्यसैले आउनुहोला, आफै आएर एकचोटि भिजिट गरेर राम्रोसँग बुझेर डकुमेन्टहरू क्लियर हेरेर यहाँहरूले लिन सक्नुहुनेछ। तपाईँहरूको पनि यसरी नै घर जग्गा बेच्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको सुविधा पनि रहेको छ। यदि तपाईँहरूलाई यो घर मन पर्यो भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। घरधनीले बताएअनुसार यो घरको मूल्य 3 करोड 25 लाख भन्नुभएको छ भने तु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूको भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।